चरण तलमा शिर पनि धरी अयोध्यै लैजान्छु भनिकन ठुलो मनसुबा गरी। भरतले बिन्ती गर्छन् किन रघुपति आज वनमा अचुरले आएको मकन अति ताप हुन्छ मनमा। नमस्कार। यो चाहिँ यो रामायणको एउटा यो विशेष मलाई मनपर्ने श्लोक हो। र अब भानुभक्तको बारेमा। भर जन्म घाँसतिर मन्ती धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भई किन आज यस्तो। मेरा इनार न त सत्तल पाती केही छन्, जे छन् र चिजहरू छन् घरभित्र नै छन्। त्यो घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार हो मकन बस्नु नराखी कीर्ति। यसरी घाँसीको अर्ती पाएपछि अनि भानुभक्तको बित्दै थियो घरमा यसै दिनहरू, केही नगर्दै पनि आयो एक नयाँ विचार मनमा, भेटेर घाँसी अनि घाँसीका उपदेशबाट तिनको सत्कर्ममा मन गयो। नेपाली जनमाझ आदि कविले जसको चिनारी रह्यो। गर्छु केही अब लौ म बस्दिन यसै भन्ने इरादा धरी कस्तै आसन साधना रत हुँदै सङ्कल्प यस्तो गरी।
आउनु भएको किन? सासु हस्पिटलमा छ र नि त।
जो थियो कीर्ति महर्षि वाल्मीकिजीको भाषा थियो संस्कृत, पढ्ने बुझ्ने र अर्थ जान्ने क्षमता थिएन जो कोहीसित। जो थियो राम कथा पवित्र र मिठो त्यो काव्यमाला महा, गर्छु यो अनुवाद लौ भनी बसे सोचेर यो मनमा। भाषा छन्द मिठो सँगै सरलता बुझ्ने सबैले गरी हाम्रो राष्ट्रिय धर्म संस्कृत बुझी गाथा रचे।